बाङ्गेमा छौँ। फर्स्ट यहाँ टिस्टाको घटना हुँदाखेरि पनि हामी यहाँ आएको छ। अब पानी हेर्नुहोस् है कहाँ आइपुग्यो। अनि एनएचपिसी त्यहाँ छ। अब यो मनसुनमा चाहिँ के गर्ने? अब यो टिस्टाको हालत यस्तो छ। यो बाङ्गे बजारको अब यो ब्रिज पनि अब एक दुई दिनमा बन्द हुन्छ होला। टिस्टाको हालत हेर्नुहोस् है। यो पहिला पनि यहाँ उठ्यो भएको हो, अहिले पानी आइसक्यो। अब यहाँको त्यो पीडित परिवारहरू त्यहीँ छ।
कति पानीमा डुबेको छ हेर्न सक्नुहुन्छ। उहाँको अवस्था कस्तो प्रकारले उहाँ आइरहनु भएको छ, यो अवस्था म तपाईँलाई देखाइरहेको छु। तर आज 7-8 महिना हुँदा पनि यो ब्रिज किन बन्न सकेन दर्शकवृन्द? किन अहिलेसम्म ब्रिजको अवस्था जस्ताको तस्तै छ? म के तपाईँलाई के भन्न चाहनुहुन्छ उहाँ? म चाहिँ यहाँको स्थिति म देखाइरहेको छु।
महिना बिते पनि 10 दिन अगाडि मात्रै काम एनएचपिसीले गर्दैछ। हाई पावर कमिटी मिटिङ भएको थियो, हाम्रो सभासदहरू पनि गएको थियो। त्यति बेला के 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 कुरा भएन। अनि आजको हालत यो छ। यसको दोषी जिटिए, जसले चाहिँ 70-70 हजार यो भोटको खर्च जस्तो दिएको होइन, तर यहाँ लङ टर्म प्लानिङ भन्ने जिरो। त्यसकारण होइन, मैले चिफ मिनिस्टर पनि लेखेर ग्राउन्ड रिपोर्टमा के छ, अब हाम्रो ठुलो ठालाहरू त सिलगढीमा मजाले बसेर मोज मस्ती गर्दैछ, तर यहाँको पीडितहरूको लथालिङ्गै छ। त्यसकारण आज राति यस्तो आयो अरे कि घरबाट भाग्नु पर्यो अरे, घरबाट भाग्नु पर्यो अरे, घरबाट भाग्नु पर्यो अरे। एकदमै अन्याय अत्याचार भनौँ। अनि 300 ज्यादा करोड यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ हाम्रो आरटिआई अनुसार एउटा ड्याम, होइन? तर 1 रुपियाँ यहाँ जनताको लागि एक युनिट पनि। अनि यस्तो बाढ आउँदाखेरि, यस्तो लथालिङ्गै हुँदाखेरि पनि के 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 छैन। दुर्भाग्य हो। जिटिए हाम्रो लागि सानो भयो, थोत्रे भयो।